नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले दैनिक आउने योगफललाई फेरि पनि लिएर आएको छु। हजुरहरूले सम्झिनु हुँदो होला, यसले त खालि योगफल मात्र बताउँछ, अरू चाहिँ अब केही बताउँदैन भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। तर हामीलाई एकदमै इम्पोर्टेन्ट चाहिने भनेको चाहिँ यो पनि एउटा हो कि यो पनि हामीलाई थाहा हुनुपर्छ। किन भन्दाखेरि कुन दिन कस्तो योग आउँछ, कुन दिन के परेर आउँछ त्यो हामीले हेरेको हुँदैन नि त कि। अनि हामीले अब पात्रोतिर हेर्दाखेरि पनि यो जुन चाहिँ हाम्रो टिबेटन पात्रो छ त्यसमा हामीले बुझ्नु सक्दैन, गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि एकदम इम्पोर्टेन्ट यो एउटा विषय भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई यसरी दैनिक चाहिँ अब भिडियोको माध्यमबाट तपाईँहरूलाई आज चाहिँ यस्तो परेको छ, यो दिनमा यस्तो परेको छ भनेर चाहिँ बताउँदै जाने हो। यसलाई चाहिँ हामीले हेरेर फलो गर्दै जानुभयो भने हामीलाई पनि साँच्चै नै राम्रो हुन्छ कि राम्रो हुन्छ र पो हामीले पनि पात्रोहरू बनाएर त्यसरी अब बताइरहेको हो नि त। पात्रोमा बताइरहेको कुरा मैले यसरी यहाँनिर तपाईँहरूलाई भिडियोको माध्यमबाट बताउने हो। अनि हामीले भिडियोलाई सुरु गरिहालौँ। मंगलबार पुष 23 गते, जनवरी 7 तारिक, मे ताक दावा आगो खाम बाघ महिना, जुन चाहिँ टिबेटन 11 महिनालाई चाहिँ बाघ महिना भन्छ र बाघ महिना पर्यो अघि। अनि यसको नाम चाहिँ गोदावा भनेर भन्छ। अब यो दिनमा चाहिँ विशेष गरेर चाहिँ अनि डोल्माको तिथि परेको छ। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ छेपा घे अर्थात् अनि टिबेटन 11 महिनाको 8 गते पर्यो। यो टिबेटन महिनाको 8 गते चाहिँ अनि डोल्माको तिथि परेको हुन्छ। त्यो पनि अनि हरियो डोल्माको, हामीले ग्रिन तारा भन्छौँ नि अघि, ग्रिन ताराको तिथि चाहिँ परेको हुन्छ। हामीले यो बुझ्नुपर्छ, व्हाइट तारा र ग्रिन तारा छ अघि। अनि व्हाइट ताराको चाहिँ हामीले जति पनि पूजाहरू गर्छौँ आफूलाई आयु माग्नुको लागि, आयुको लागि चाहिँ हामीले व्हाइट ताराको चाहिँ पूजा गरेको हुन्छौँ भने ग्रिन तारा चाहिँ धन सम्पत्तिको लागि, हामीलाई सुख शान्तिको लागि, हामीलाई चाहेको जुन चाहिँ पुत्रहरू छ अघि, अब शाखा सन्तान भन्छ नि हामीले होइन, अब सन्तानहरू हामीलाई प्राप्त भएको छैन भने, सन्तान हामीले अब हामीलाई छैन भने चाहिँ सन्तानको लागि पनि हामीले ग्रिन ताराको त्यसरी हामीले पूजाहरू गर्छौँ। ग्रिन ताराको पूजा चाहिँ हामीले गर्नै पर्छ। किन भन्दाखेरि अहिले हेर्दाखेरि चाहिँ हामीलाई जो कोहीलाई पनि धनको कमी हुन्छ अघि, धनको अब धेरै प्रब्लम भइरहेको हुन्छ है, जेमा पनि हामीलाई धन भन्ने कुरा चाहिँ चाहिन्छ। अब छोराछोरी विदेश गएर चाहिँ धन अलिकति अब गाह्रो भइरहेको हुन्छ, ऋणहरू लिएर चाहिँ त्यसरी अब विदेश पठाएको हुन्छ। त्यो तिर्नुको लागि पनि हामीले डोल्माको पूजाहरू गर्नु पर्यो। आफैले पनि सधैँ नै दैनिक अब बिहान बेलुका चाहिँ डोल्माको जपहरू गर्नु सक्यो भने धेरै राम्रो हुन्छ। तिथि आउनै पर्छ भन्ने पनि होइन, सधैँ पनि गर्नु सक्छौँ हामीले डोल्माको चाहिँ। अब यो कुरालाई पनि मैले यहाँनिर बताइहालेँ। अब यो दिनको योग फल चाहिँ कस्तो रहेछ त भन्दाखेरि चाहिँ योग फल चाहिँ मरण योग परेको छ। किन भन्दाखेरि मे छु आगो पानीको चाहिँ यसरी अब भेट भएको रहेछ। अब त्यसै कारणले गर्दाखेरि मरण योग पर्यो है। योग राम्रो छैन, सोकठोक जे भनेर भनेपछि हाम्रो प्राण पनि जानु सक्छ यस्तो यो योग परेको बेलामा, त्यसैले गर्दाखेरि चाहिँ राम्रो छैन। अर्को चाहिँ छुजा, अब लामो यात्राहरू पनि गर्नु नहुने दिन पनि परेको रहेछ। लामो यात्राहरू गर्नुबाट पनि हामी जोगिनुपर्छ। अनि धुर भनेर परेको छ। धुर भन्ने बित्तिकै धुर ताप मिरुङ, मृतकको चाहिँ दाह संस्कार गर्नु नहुने दिन पनि परेको छ। यो दिनमा मृतकको दाह संस्कार गर्नु हुँदैन। गर्नुपर्ने इम्पोर्टेन्ट परिहाल्यो भने अघि एकदमै नगरी नहुने भयो भने चाहिँ हामीले दमङभित्र छ पाठहरू, अघि दमङ सबै पढ्नुपर्छ भन्ने होइन। दमङमा पाठ सुरुमा नै झ्याम्बल छिन्ज्यो भनेर आउँछ अघि, त्यस पछाडि चाहिँ अनि यो टासी चेपा नमसा नङ्गे छोक्जो मुन्सेलहरू भन्दै पाठहरू आउँछ। त्यो पाठहरूलाई चाहिँ धुर्जी चेपाहरू आउँछ। त्यो पाठहरू चाहिँ हामीले पढेर मात्रै लानुपर्छ, अथवा हामीले अब धुर्सामा गइसकेर पनि त्यो पाठलाई पढेर मात्रै हामीले दाह संस्कार गर्नुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो अघि, नत्र भए हामीले नलगेको राम्रो। अग्निदेव चलेको रहेछ, मेला चलेको रहेछ अघि, अनि अग्नि पूजाहरू गर्नुको लागि राम्रो मान्छ। र यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ।
किन राम्रो छ त भन्दाखेरि टिबेटन महिनाको चाहिँ सेवा घे 8 तारिक पऱ्यो नि अघि, यो टिबेटन महिनाको 8-8 तारिक चाहिँ हामीले यसरी कपाल काट्यौँ भने चाहिँ छे रिङ भनेर भन्दैछ, आयु लामो हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपालहरू काट्नुको लागि राम्रो छ। अब यस्तो दिनहरू पारेर चाहिँ हामीले कपालहरू काट्नुपर्ने रहेछ, हाम्रो आयु लामो हुने रहेछ नि त। है, राम्रो राम्रो दिनहरूमा चाहिँ हामीले काट्नुपर्ने रहेछ कपालहरू हेरेर। है, कोही बेला चाहिँ अब धनी हुने, कोही बेला चाहिँ एकदमै धन सम्पत्ति अब हामीले प्राप्त हुने, कोही बेला चाहिँ शुभ मङ्गल भएर जाने, कोही बेला त्यसरी अब आयुहरू लामो हुने त्यस्तोहरू आउँदो रहेछ नि। यस्तो दिनहरू हेरेर काट्नु सक्यो भने धेरै राम्रो हो। र यहाँनिर मैले एक दुईवटा चाहिँ क्वेसन आन्सर पनि लिएर आएको छु। अनि पहिला पहिला पनि धेरै आएर बसेको छ, मैले अब क्वेसन सबैको आन्सर दिनु सक्दैन अघि, तर पनि मैले यहाँनिर लिएर आएको छु। अनि छेरिङ तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ, यो महिना नयाँ घर सार्न कुन दिन राम्रो हुन्छ भनेर चाहिँ क्वेसन रहेछ अघि। अब यो महिना भन्ने बित्तिकै पुसको महिना भनेर मैले बुझेँ अघि। यो पुसको महिनामा चाहिँ 24 गते बाहेक चाहिँ अरू गते राम्रो छैन, यो तपाईँले बुझ्नुहोस् अघि। 24 गते राम्रो छ त्यो पनि। अनि 12 बजीभन्दा अगाडि चाहिँ घरमा तपाईँले गृह प्रवेश गर्नुभयो भने राम्रो छ। त्यस पछाडि त दिनभरि अब जति मिलाउँदा पनि भइगयो, तर अब आफूले चाहिँ गृह प्रवेश गर्नुको लागि चाहिँ बिहान पाखा राम्रो छ। कि त तपाईँ अब माघमा जानुहोस्, माघमा 4 गते राम्रो छ, शुक्रबार परेको छ है। यो दिन चाहिँ दिनभरि नै राम्रो छ, फेरि योग राम्रो छ। यो दुईवटामा अब तपाईँ जुन चाहिँमा सर्नुभयो भने पनि हुन्छ। अर्को चाहिँ कालु दुरा भनेर चाहिँ हुनुहुँदो रहेछ। गुरु, यो सालको सम्पूर्ण वर्गको राम्रो नराम्रो ग्रह दशाहरूको भिडियो बनाउनुहोस् न भनेर चाहिँ भन्नुभएको छ कि यो भिडियो आउँछ, अब आउने बेला हुनु लाग्यो है। तपाईँहरूलाई मैले भिडियो बनाएर कुन कुन वर्गलाई चाहिँ है अब के के ग्रह चल्दैछ भनेर अब भिडियो आउनु बाँकी छ नि त है। त्यो चाहिँ अलिकति हाम्रो लोसार पनि अलिकति नजिक आइपुगोस्, तपाईँहरूलाई सट्टै बनाएर पनि म हालिदिइहाल्छु, यो चाहिँ म हाल्छु, हजुरले पनि भनिहाल्नुभयो। अनि फेरि अर्को चाहिँ यहाँनिर सुदीप तामाङ भनेर हुनुहुँदो रहेछ। गुरुजी, मैले त अहिलेसम्म गुरुबाट टाप्चे पनि गरेको छुइनँ, टाप्चे गरेको छैन भनेर चाहिँ भन्नुहुँदैछ कि टाप्चे नगरिकन चाहिँ हामीले यो पूजा गर्नु सक्छौँ भनेर चाहिँ क्वेसन चाहिँ। यो पूजा चाहिँ साङको पूजा, मैले अस्ति पहिला एउटा अब साङको छोटकारीमा चाहिँ नेपालीमा बनाएर त्यसरी हालिदिएको थियो, त्यो नै भन्नुभएको रहेछ अघि। त्यो पूजा गर्नु चाहिँ तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूले दैनिक गर्नुहोस्। टाप्चे भनेको चाहिँ अब ठुलो गुरु तपाईँहरूले अब दर्शन भयो र टाप्चे गर्दैछ भने त्यति बेला गर्नु सक्नुहुन्छ। टाप्चे चाहिँ फेरि जताततैबाट चाहिँ नगरेको राम्रो, ठुल्ठुलो गुरुहरूबाट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अब पूजाहरू गर्दाखेरि त हुन्छ, पूजा गर्नुको लागि अब त्यस्तो फरक नपर्ला, पूजा गर्दै गर्नुहोस्। किन भन्दाखेरि चाहिँ नाकी nguidu मेमी ग्युरु भनेर भनेको छ कि यो मन्त्रको चाहिँ आशीर्वाद चाहिँ नहुने त्यस्तो चाहिँ कहिले पनि हुँदैन भनेर भनेको छ। आशीर्वाद चाहिँ हुन्छै हुन्छ अरे। त्यसैले गर्दाखेरि हामीले पढ्दै गर्नुभयो भने हुन्छ। यो चाहिँ अब हामी सबैले बुझ्नु पऱ्यो नि अघि। सबैजनाले अब कसैले चाहिँ लुङ पाएको छैन भन्छ, कसैले अब अहिले टाप्चे गरेको छैन भन्नुभयो, कसैले फेरि वाङ पाएको छैन भन्छ, कसैले फेरि पढ्न आउँदैन भन्छ। अघि तपाईँहरूले अब पढ्दै गर्नुभयो भने पनि हुन्छ। वाङ लुङहरू पछि थाप्नुहोस् अघि, अनि टाप्चेहरू पनि पछि गर्नुहोस्। पढ्दै गर्नुभयो भने प्र्याक्टिस पनि हुन्छ, अनि साथसाथै आशीर्वाद पनि पाउँदै गर्छ अघि। अब 100%मा 100% नपाउला, 10% पायो भने पनि पाउँछ नि त। यो कुरालाई पनि हामीले ध्यानमा राख्नुहोस्। अर्को चाहिँ यहाँनिर लामा छेवाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। मेरो प्रश्न यो छ, टिबेटन लोसर आउन 2 महिना छ, के यो महिनामा म्यारेज गर्नु मिल्छ भनेर चाहिँ क्वेसन रहेछ। अघि टिबेटन लोसर आउनुको लागि 2 महिना, तपाईँले टिबेटन लोसर भन्ने बित्तिकै यो के अरे घ्याल्पो लोसरलाई भन्नुभएको रहेछ अघि, तर यो लोसरहरू सबै टिबेटन लोसर नै हो है। अब यो तोला लोसर पनि आएको टिबेटबाट त हो नि, अनि यो सोनाम लोसर पनि टिबेटबाटै आएको हो, घ्याल्पो लोसर पनि टिबेटबाटै आएको, कोम्पो लोसर भन्छ त्यो पनि टिबेटबाटै आएको, लोसरहरू प्रायः टिबेटबाटै आएको त हो नि। अनि किन भन्दाखेरि लोसर भनेको यो जुन चाहिँ के अरे शब्द छ नि, यो शब्द नै टिबेटबाट आएको शब्द हो नि त। नेपालबाट हो भने त नयाँ साल भन्छ, इङ्ग्लिसबाट हो भने न्यु इयर भन्छ। अब लोसर भन्ने बित्तिकै अब टिबेटन शब्द, हिमाली भोटको भाषा भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यो जुन चाहिँ यो अब तपाईँले अब यो विवाहको कुरा गर्नुभयो, विवाह चाहिँ अब माघको 15सम्म भित्रमा गर्नुभयो भने पनि फरक चाहिँ नपर्ला। त्यहाँदेखि चाहिँ प्रायः अब यसरी लोहरू फेऱ्यो, कालो वर्ष चल्यो भन्नेहरू पनि अब हुन्छ अघि। त्यसैले गर्दाखेरि अगाडि गर्नुभयो भने भइहाल्यो नि, अब अहिले त त्यस्तो उयो त छैन नि त। र अर्को चाहिँ यहाँनिर अशोक तामाङ माघ 7 गते 20 जनवरीको दिन योग कस्तो छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। यो दिन चाहिँ योग चाहिँ त्यति राम्रो छैन, प्रतिकूल योग परेको छ अघि। यो योगमा चाहिँ अब आफन्तहरू, इष्टमित्रहरू सबै अब आफूदेखि चाहिँ टाढो भएर जाने, छुटेर जाने, आफूदेखि शत्रु भएर जाने योग चाहिँ परेको छ। तपाईँले यो योग सोध्नुभयो, मैले पनि तपाईँलाई यति बताइदिएँ। अनि यो भिडियोमा मैले क्वेसन कतिवटा 5वटा जस्तो क्वेसनको आन्सर चाहिँ मैले बताएँ र यो फल पनि मैले छोटकारीमा भए पनि तपाईँहरूलाई बताएँ। यो चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट छ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ, सधैँ हेर्नुहोस् कि अरूलाई पनि सेयर गर्नुहोस्। हुनु चाहिँ अब सधैँ यस्तो आउँदाखेरि के होला, एउटै खालि आउँछ, एउटै ठाउँमा बसेको र एउटै लुगा लगाएको आउँछ भन्नुहुन्छ होला। तर पनि अब यो लुगालाई हेर्नु भएन, ठाउँलाई हेर्नु भएन, यो मेन गुदी चाहिँ के रहेछ त्यो चाहिँ हेर्नु पऱ्यो नि अघि। त्यो हेर्नु भयो भने हामीलाई धेरै काम लाग्ने कुराहरू मैले बताएको हुन्छु। हुनु चाहिँ अब बौद्ध दर्शन सम्बन्धित मैले यहाँनिर यो बताएको छुइनँ, यो चाहिँ अब ज्योतिष सम्बन्धित हो नि त, अनि दैनिक आउने कुराहरू मैले बताएको हो। अनि यो पनि एकदमै इम्पोर्टेन्ट हाम्रो डे टु डे लाइफको लागि चाहिँ एकदमै नभई नहुने कुराहरू हो यिनीहरू। अघि यो कुराहरू हामीले धेरैभन्दा धेरै चाहिँ जानिराख्नुपर्छ। यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला। यति भन्दै आजलाई म लोपेल टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।